नमस्ते, म चुनचुन यादव। आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ आजको च्याप्टरबाट। आज हामी राइटिङ स्किलको बारेमा छलफल गर्नेछौँ। आज हामी इङ्ग्लिस सब्जेक्टमा लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङ स्किल चारवटा छ। त्यसमध्ये हामी राइटिङ स्किलको बारेमा छलफल गर्न गइरहेछौँ। आज हामी how to write message of condolence को बारेमा छलफल गर्नेछौँ। आज हामी कन्डोलेन्स कसरी लेख्ने हैन, कन्डोलेन्स लेख्ने तरिका के हो त्यसको बारेमा हामी छलफल गर्नेछौँ। अब हामीले के बुझ्नुपर्छ भने मेसेज अफ कन्डोलेन्स हो के, मेसेज अफ कन्डोलेन्स लेख्ने कति बेला हैन। पढ्नुहोस् त्यहाँ के लेखिएको छ। The message of condolence is a type of letter or card or notice which is written at untimely demise of somebody. यसको मतलब के भयो भने कसैको मृत्यु समय हुनुभन्दा पहिला नै भइसकेको छ भने त्यति बेला हामीले के गर्नुपर्छ, कन्डोलेन्स लेख्नु पर्दछ हैन। मर्ने समय भएको थिएन तर दुर्भाग्यवश कुनै कारणले गर्दा त्यसको मृत्यु भइसकेको छ भने त्यति बेला हामी के गर्ने हो, मेसेज अफ कन्डोलेन्स चाहिँ लेख्ने हो। अब यहाँ हेर्नुहोस् त के दिएको छ। The message of condolence can be expressed in three different ways. हामी जुन कन्डोलेन्स लेख्न गइरहेछौँ, कन्डोलेन्स जति बेला हामी व्यक्त गर्छौँ तीन तरिकाले हामी यसलाई लेख्न सक्छौँ। जस्तै 1 नम्बरमा के छ, नोटिस अफ कन्डोलेन्स। एउटा के भयो, notice of condolence. It is a formal message of condolence which is published in the newspaper. एउटा कुन तरिका हो, नोटिस अफ कन्डोलेन्स। यसको मतलब हामी के गर्छौँ यसलाई, जति बेला हामी न्युज पेपरमा म्यासेज लेख्न गइरहेछौँ भने एउटा तरिका लेख्ने तरिका छ रहेको छ। अर्को के छ, लेटर अफ कन्डोलेन्स। के भन्छ, it is an informal message of condolence which is written in the form of the personal letter. अर्को के हो, लेटर अफ कन्डोलेन्स रहेको छ। Next, card of condolence. It is prepared in the form of card. Condolence लेख्ने तीनवटा तरिका रहेको छ, एउटा नोटिस अफ कन्डोलेन्स, एउटा लेटर अफ कन्डोलेन्स, अर्को कार्ड अफ कन्डोलेन्स। क्लियर छ यहाँसम्म? अब यहाँ के छ, नोटिस अफ कन्डोलेन्स। हामी नोटिस अफ कन्डोलेन्स कसरी लेख्ने त्यसको बारेमा आज हामी छलफल गर्नेछौँ। अथवा कन्डोलेन्स यदि हामी न्युज पेपरमा लेख्न गइरहेछौँ भने कसरी लेख्ने, यो मुख्य के रहेको छ यहाँ। हामी यदि कन्डोलेन्स न्युज पेपरमा लेख्न गइरहेछौँ भने न्युज पेपरमा हामी कसरी लेख्ने हो कन्डोलेन्स। के छ, सम टिप्स फर you. यहाँ केही टिप्स म यहाँ दिएको छु, तपाईहरू पक्कै यो टिप्सलाई हेरेर सजिलो तरिकाले कन्डोलेन्स लेख्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। 1 नम्बरमा के छ, क्रिएट अ म्यासेज बक्स। हामीले के गर्नुपर्छ, एउटा म्यासेज बक्स को क्रिएट गर्नुपर्छ हैन। एउटा म्यासेज बक्स क्रिएट गर्ने हो र त्यो बक्सलाई चाहिँ क्लोज अहिले नगर्ने हो, किनभने लेख्ने बेलामा हामी जति बेला सक्छौँ त्यति बेला हामी के गर्ने, लास्टमा क्लोज गर्ने हो। Next, write heading at the top in block letters. अनि हामी कहाँबाट सुरु गर्ने हो, ब्लक लेटरमा हेडिङ चाहिँ लेख्नुपर्छ। अब कस्तो हेडिङ लेख्नु पर्दछ, फर इक्जाम्पल लागि हेडिङमा हामी के लेख्न सक्छौँ, हार्टफेल्ट कन्डोलेन्स लेख्न सक्छौँ, या कन्डोलेन्स लेख्न सक्छौँ, या इन मेमोरियम लेख्न सक्छौँ, या अब्चुअरी लेख्न सक्छौँ। यो चारवटा हेडलाइन मध्ये हामी कुनै एउटा के गर्न सक्छौँ, सुरुवातमा टपमा हेडिङको रूपमा हामी लेख्न सक्छौँ। क्लियर छ यहाँसम्म? नेक्स्ट के छ हेर्नुहोस् त, add photo of the dead just under the heading, write birth at right hand side and death left hand side, or draw lamps or candles, and under the photo write the names of dead person as in example. अनि हामीले के गर्नु पर्दछ भने यो इक्जाम्पल अनुसार हामी गर्न सक्छौँ।
हेर्नुहोस् के के गर्नुपर्छ। पहिला के गर्ने, एउटा फोटो दिने हो होइन। हामीले के गर्नुपर्छ, जुन व्यक्तिको मृत्यु भएको छ त्यसको फोटो दिने हो, त्यसपछि त्यसको बर्थ दिने हो होइन, त्यसको डेथ दिने हो, कहिले मरेको छ होइन। यो बर्थको र डेथको सट्टामा हामी यहाँ क्यान्डल वा ल्याम्पको पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै लेट श्री प्रसाद भनेर दिएको छ भने लेट दिने, यहाँ मृत्यु भएको व्यक्तिको हामीले के गर्ने हो, नाम लेख्ने हो होइन। यसको मतलब के, सुरुमा के लेख्ने हो, हेडलाइन लेख्ने हो अथवा हेडिङ लेख्ने हो। हेडिङको तल के दिने हो, फोटो दिने हो। फोटोको लेफ्ट ह्यान्ड साइडमा बर्थ दिने हो, राइट ह्यान्ड साइडमा डेथ दिने हो, या दुवै साइड हामी के गर्ने हो, ल्याम्प अथवा क्यान्डल दिने हो। त्यसपछि यसको तल के गर्ने हो, लेट दिएर मृत्यु भएका व्यक्तिको नाम लेख्नुपर्छ। क्लियर छ यहाँसम्म? अब के छ हेर्नु, के गर्नुपर्छ, express your sympathy and grief in the beginning as shown. त्यसपछि हामीले के गर्नुपर्छ, आफ्नो स्याम्प्याथी चाहिँ व्यक्त गर्नुपर्छ। त्यो कसरी गर्ने हो, हेर्नुहोस् त्यहाँ के लेखिएको छ, we or I express our or my deep sympathy and grief at the sudden and untimely demise of Mrs. or Mr. Shri Prasad dot dot. यसको मतलब के भयो भने यदि हामी ग्रुपमा लेख्दैछौँ भने वी दिने हो, एक्लै लेख्दैछौँ भने आई दिने हो। यदि म्यासेज हामी एक्लै लेख्दैछौँ भने आई दिने हो होइन, दुई या दुईभन्दा बढी अथवा कुनै संस्थाले लेख्दैछ भने वी दिने हो। त्यसपछि एक्सप्रेस we दिएको छ भने आवर दिने हो, आई दिएको छ भने माई दिने हो। त we express our deep sympathy वा I express my deep sympathy and grief at the sudden and untimely demise of. यदि महिला छ भने मिसेज दिने हो होइन, या मिस दिने हो, के छ होइन। यदि पुरुष छ भने मिस्टर दिने हो, अनि यसपछि जस्तै श्री प्रसाद लेखेको छ भने कुनै व्यक्तिको यहाँ नाम दिने हो, जुन व्यक्तिको मृत्यु भएको छ त्यसको नाम दिने हो। त्यो भएर यो लाइन हामीले के गर्नुपर्छ, लर्न गर्नुपर्छ। या वी दिने या आई दिने होइन। वी दिन्छ भने यहाँ आवर दिने हो, आई दिन्छ भने माई दिने हो। एक्लै लेख्दैछ भने आई दिने हो, ग्रुपमा लेख्दैछ या कुनै संस्था लेख्दैछ भने वी दिने हो। क्लियर छ यहाँसम्म? नेक्स्ट के भन्छ अब, इन नेक्स्ट लाइन, अर्को लाइनमा के लेख्नुपर्छ, write his or her introduction and appreciation. अब के गर्ने, अर्को लाइनमा हामी के लेख्नुपर्छ, उसको परिचय लेख्नुपर्दछ र उसको एप्रिसिएसन लेख्नुपर्छ, भने कस्तो व्यक्ति थियो होइन, कस्तो किसिमको थियो, हामीलाई त्यसको राम्रो गुणहरू पनि यहाँ के गर्नुपर्छ, लेख्नु पर्दछ। फर इक्जाम्पलको लागि, he or she was a senior teacher of our school. She or he was honest and hardworking person. She or he was friendly and helpful. We worked together in the same school for 5 years. Unfortunately, she or he was killed in an air crash on 9th September 2021. अब यहाँ के गर्नुपर्छ भने पुरुष छ भने ही लेख्ने हो, महिला छ भने सी लेख्ने हो। अब यहाँ के लेखेको छ, was a senior teacher of our school होइन। अब त्यसको इन्ट्रोडक्सन लेख्ने, यहाँ senior teacher of our school छ होइन। यहाँ के लेख्न सक्छ, के हुन सक्छ, she or he was a होइन senior doctor of our hospital पनि हुन सक्छ। अर्थात् कुन संस्थामा यो काम गर्दै थियो त्यसको के गर्नुपर्छ, इन्ट्रोडक्सन लेख्नुपर्छ। He was honest or she was honest and a hard working person. He or she was friendly and helpful. We work together in the same school. स्कुलमा छ भने सेम स्कुल, हस्पिटल छ भने हस्पिटल, बैंक छ भने बैंक, फर 5 इयर्स भनेको कति वर्षदेखि तपाईँहरूसँगै काम गर्नुहुन्छ त्यो पनि हामी यहाँ थपिदिने हो। त्यसपछि के कारणले गर्दा त्यो मृत्यु भएको छ, कहिले मृत्यु भएको छ त्यो पनि हामी के गर्न सक्छौँ, यहाँ थप्न सक्छौँ। क्लियर छ? नेक्स्ट के भन्छ, extend your heartfelt condolence to the family and relatives and pray for the departed soul. अब यसमा हामी के लेख्ने हो, I we extend my or our heartfelt condolence to her or his bereaved family and relatives and pray that his or her departed soul will rest Peace in heaven. He or she will always remain in my or our hearts and memories. हैन, I र वीको बारेमा क्लियर छ। एक्लै लेख्दैछ भने आई, होइन, दुई या दुईभन्दा बढी अथवा दुई वा दुईभन्दा बढीजना मिलेर अर्थात् कुनै संस्था लेख्दैछ भने वी लेख्ने, होइन। त we extend our heartfelt condolence to her or his bereaved family and relatives and pray that his or her departed soul will rest in peace in heaven. He or she will always remain in my or our hearts and memories भनेर हामीले के गर्नुपर्छ? लेख्नुपर्छ। अनि लास्टमा हामीले के गर्ने हो? Write your name or organization, name and address at last at the bottom of the message. म्यासेजको सबभन्दा तल हामीले के गर्नुपर्दछ? आफ्नो नाम अथवा संस्था लेख्दैछ संस्थाको नाम र एड्रेस लेख्नुपर्छ। जस्तै स्कुललाई लेख्दैछ भने श्री सेकेन्डरी स्कुल, राजविराज पाठक, राजविराज, सप्तरी। क्लियर छ यहाँसम्म? अब हेर्नुहोस् त, मोडेल म्यासेज अफ कन्डोलेन्स कसरी लेख्ने एउटा यहाँ छ। सबभन्दा पहिला के गर्ने? हेडिङमा के लेखेको छु? कन्डोलेन्स। क्लियर छ? त्यसपछि के दिने हो? फोटो दिने हो, होइन? त्यसपछि कसको मृत्यु भएको छ? यहाँ लेट रामचन्द्र झाको मृत्यु भएको छ भने रामचन्द्र झा दिएको छ। त्यसपछि के गर्ने हो? दुवै साइड के गर्ने हो? ल्याम्प अथवा क्यान्डल दिने। यहाँ हामी, होइन, बर्थ र यो साइड डेथ पनि दिन सक्छौँ। अनि we express our deep sympathy and grief at sudden and untimely demise of Mr. Ramchandra Jha. He was a senior science teacher of our school. He was honest, hardworking and cooperative person. He was friendly and helpful. He was popular among the students and his colleagues. We extend our heartfelt condolence to the bereaved family and relatives and pray that his departed soul will rest in peace in heaven. He will always remain in our heart and memories. Shri Public Secondary School, Loniya Tilathi, Saptari. Clear छ? लेख्ने तरिका क्लियर भयो? यो एउटा हामी याद गर्छौँ भने लगभग लगभग जस्तो सुकै कन्डोलेन्स हामी लेख्न सक्छौँ। आजको लागि यतिकै। Thank you.